हेलो साथीहरू, आज म तपाईहरुलाई बरिस्ता इन्टरभ्यू क्वेसनहरू सिकाउन जाँदैछु। यदि तपाईहरु युरोप जान लाग्नु भएको छ र तपाईहरुको बरिस्ताको इन्टरभ्यू हुँदैछ भने तपाईहरुले यो भिडियो हेरेर बरिस्ताको इन्टरभ्यू तयारी गर्न सक्नुहुन्छ। आज म तपाईहरुलाई बरिस्ताको इन्टरभ्यू क्वेसनहरू कसरी भन्ने, कति भन्ने भनेर सिकाउन गइरहेको छु। यो भिडियो हेरेर तपाईहरुले इन्टरभ्यूको तयारी गर्न सक्नुहुन्छ है। अब तपाईहरु युरोपको देशहरू जस्तै रोमानिया, साइप्रस, स्लोभाकिया, क्रोएसिया कुन देश जान लाग्नु भएको छ त्यही देशको लागि बरिस्ताको इन्टरभ्यू क्वेसनहरू लिएर आएको छु। तपाईहरुले यो भिडियो हेरेर तयारी गर्न सक्नुहुन्छ। यो भिडियो अन्तिमसम्म हेरेर तयारी गर्नुहोला है। आज म तपाईहरुलाई धेरै बरिस्ताको इन्टरभ्यू क्वेसनहरू लिएर आएको छु। यो भिडियो हेरिसकेपछि तपाईहरुले बरिस्ताको इन्टरभ्यू ढुक्क कटाउनुहुन्छ, त्यही भएर ध्यान दिएर यो भिडियो हेर्नुहोला है। अब सुरु गरौँ barista interview question for Europe। जस्तै अब तपाईहरु कुन देश जाने त्यही देश अनुसारको यहाँ मैले युरोप लेखेको छु, सबै देशलाई हुन्छ भनेर। तपाईहरु जुन देश जाने त्यही देश लेख्नुहोला है। यहाँ जस्तै यो सुरुमा जाऊँ। अब तपाईहरुको सुरुमा के हुन्छ त, सुरुमा तपाईहरुको फर्स्ट क्वेसन भनेको तपाईहरुको इन्ट्रोडक्सन हुन्छ हैन। जस्तै उनीहरूले तपाईलाई सोध्छन् तिम्रो बारेमा इन्ट्रोडक्सन भन भनेर, जस्तै "Tell me about yourself" भनेर भन्छन्। तपाईहरुले के भन्ने त भन्दाखेरि my name is, तपाईको नाम के हो हैन। त्यसपछि I am from Nepal। I am a hard working and motivated individual with a strong interest in working as a barista। I am passionate about coffee and enjoy creating a positive experience for customer through friendly service and good communication। I like working in fast-paced environment where I can stay active and focused। I am eager to develop my skill, learn international standards and build my career as a professional barista in Europe। जस्तै यहाँ बरिस्ता इन युरोप भनेको ठाउँमा जस्तै तपाईहरु कुन देश जान लाग्नु भएको, जस्तै रोमानिया हो भने रोमानिया, स्लोभाकिया हो भने स्लोभाकिया, क्रोएसिया हो भने क्रोएसिया भनेर तपाईहरुले यहाँ लेख्न सक्नुहुन्छ। तपाईहरुले पहिलो क्वेसन आफ्नो इन्ट्रोडक्सनमा यही क्वेसन लेख्न सक्नुहुन्छ है। अब जाऊँ सेकेन्ड क्वेसनमा। अब सेकेन्ड क्वेसनमा तपाईहरुलाई what is barista भनेर पनि सोध्न सक्छ। त्यही भएर तपाईहरुले बरिस्ता सिकिसकेपछि, तपाईहरुले बरिस्तामा काम गरिसकेपछि यो क्वेसन त तपाईहरुलाई आउँछ नै होला, त्यही पनि तपाईहरुले यो क्वेसन पनि लेखेर पढ्नु होला है। अब a barista is a professional who prepares and serves coffee and other beverage in a cafe or restaurant। Their role include making high quality drinks, maintaining cleanliness, handling customer politely and ensuring a positive customer experience। A barista must also have good knowledge of coffee machines and hygiene standard भनेर तपाईहरुले यो क्वेसनको एन्सर लेख्न सक्नुहुन्छ है। यो क्वेसन पनि एकदम इम्पोर्टेन्ट छ। यो क्वेसन पनि तपाईहरुले आफ्नो कपीमा लेखेर तयारी गर्नुहोला है। अब अर्को क्वेसन रहेको छ, do you have a experience as a barista भनेको छ कि तपाईहरुसँग बरिस्ताको एक्सपिरियन्स छ? यदि छ भने तपाईहरुले छ भनेर एक्सप्लेन गर्न सक्नुहुन्छ। यदि तपाईहरुसँग एक्सपिरियन्स छैन भने ट्रेनिङ लिएको अथवा इन्टर्न गरेको हैन, अथवा कफीमा क्याफेमा काम गरेको छ भनेर भन्न सक्नुहुन्छ है। अब तपाईहरुले जस्तै एक्सपिरियन्स छ भन्दाखेरि मैले यो कम्पनीमा गरेको, यो क्याफेमा गरेको छु, यसरी पनि भन्न सक्नुहुन्छ। जस्तै I have knowledge and understanding of barista work including coffee preparation, customer service and maintaining cleanliness। I am highly motivated to learn quickly and improve my skills to meet international standard भनेर तपाईहरुले यसरी यसको क्वेसनको एन्सर लेख्न सक्नुहुन्छ है। अर्को 4 नम्बरमा क्वेसन रहेको छ, why do you want to work as a barista in Europe भनेको छ। यसमा चाहिँ अब जस्तै तपाईलाई why do you want to work as a barista in, अब तपाईँ कुन देश जान लाग्नु भएको होइन, जस्तै रोमानिया भयो भने यो क्वेसनमा त्यही भनेर सोध्छ। अब तपाईहरुले एन्सर दिँदा के भन्ने त भन्दा I want to work as a barista in Europe, जस्तै युरोपको ठाउँमा तपाईहरु कुन देश जान लाग्नु भएको त्यही भनेर, because I am a passionate about coffee and customer service, Europe has a strong coffee culture and I believe it is a great place to learn professional skill and gain international experience भनेर यसको एन्सर दिन सक्नुहुन्छ है। अर्को क्वेसन रहेको छ, What do you know about coffee भनेको छ। यसको answer, coffee is made from roasted coffee beans and its taste depends on the origin, roasting level and brewing method. Different drink like espresso, cappuccino and latte require proper technique and consistency भनेर यसको क्वेसनको एन्सर पनि यसरी दिन सक्नुहुन्छ। अर्को क्वेसन रहेको छ, what is espresso? अब एस्प्रेसो भनेको के हो तपाईहरूलाई थाहा नै छ हैन। यसको एन्सर भनेको espresso is a concentrated coffee made by forcing hot water through finely ground coffee under pressure. It is the base of many coffee drinks भनेर यसरी यसको एन्सर पनि दिन सक्नुहुन्छ है। अर्को क्वेसन रहेको छ, what is the difference between cappuccino and latte भनेको छ। A cappuccino has equal parts espresso, steam milk and foam. A latte has more steam milk and less foam, making it smoother भनेको छ। यसको एन्सर पनि तपाईहरुले यसरी दिन सक्नुहुन्छ। जस्तै तपाईहरुलाई यही एन्सरै दिनुपर्छ भन्ने छैन, जस्तै कुनै कुनै क्वेसनको एन्सर थाहा छैन भने तपाईहरुलाई आफूलाई जे आउँछ त्यही भन्नु होला है। अर्को क्वेसन रहेको छ, what is customer service भनेको छ। Customer service means treating customer politely, understanding their needs and ensuring they have a good experience भनेर यसरी दिन सक्नुहुन्छ। अर्को क्वेसन रहेको छ, how do you handle difficult customer भनेको छ। अब यसको answer, I stay calm, listen carefully and respond politely. I try to solve the problem quickly to keep the customer satisfied भनेर यसको एन्सर यसरी दिन सक्नुहुन्छ है। अर्को क्वेसन रहेको छ, why is hygiene important in a cafe भनेको छ। यो तपाईहरुलाई थाहा भइहाल्छ। यसको एन्सर छ, hygiene ensure food safety, protect customer and create a clean and professional environment. अर्को क्वेसन रहेको छ, can you work under pressure भनेको छ। Yes, I can stay focused, manage my time and maintain quality service even during busy hours भनेर यसको एन्सर यो दिन सक्नुहुन्छ। तपाईहरुले धेरै लामो एन्सर भन्न पनि पर्दैन, छोटो तर पर्फेक्ट एन्सर भने पनि तपाईहरु पास हुनुहुन्छ। जस्तै अब can you work under pressure भनेर तपाईहरुले एक दुई लाइनै भन्नु पर्दैन कि एक्ज्याक्ट एन्सर के हो त्यही भने हुन्छ कि तपाईहरुले धेरै लामो क्वेसनको एन्सर घोक्नु नै पर्दैन। अर्को क्वेसन रहेको छ, what is team work? अब टिमवर्क भनेको के हो त? त्यो तपाईहरुलाई थाहा भइहाल्छ। Teamwork means working together with colleagues to provide smooth and efficient service. अनि अर्को क्वेसन रहेको छ, what is a flat white? A flat white is espresso with steam milk and very little foam, giving a strong coffee taste. अब अर्को मोस्ट इम्पोर्टेन्ट क्वेसन भनेको छ, what are your strength भनेको छ। My strength are good communication, a positive attitude and willingness to learn. अब अर्को भनेको what are your weakness भनेको तपाईहरुको कमजोरी के हो त? Sometimes I focus too much on details, but I am improving my speed and efficiency. अनि how do you greet customer भनेको छ। I greet customer with a smile and say hello, welcome, how can I help you भनेर यसरी भन्न सक्नुहुन्छ। यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो। अर्को क्वेसन रहेको छ, what will you do if you made a mistake? I would apologize and correct it quickly to ensure customer satisfaction. जस्तै तपाईहरुलाई यो क्वेसनहरू पढ्दै गर्दाखेरि यसको मिनिङ के होला हैन भन्ने र आएको छैन भने तपाईहरु गुगलमा गएर त्यसको मिनिङहरू सर्च गरेर पनि भन्न सक्नुहुन्छ है। कुनै कुनैको तपाईहरुलाई मिनिङ थाहा भएन भनेर नआत्तिनुहोस्, डिक्सनरी अथवा गुगलमा गएर त्यसको मिनिङहरू हेरेर भन्न पनि सक्नुहुन्छ है। अर्को क्वेसन रहेको छ, what is milk frothing भनेको छ। Frothing is the process of heating milk and creating foam using steam. अर्को क्वेसन रहेको छ, how do you maintain quality? By following standard recipe, measuring properly and being consistent. अर्को रहेको छ, What is time management? Time management means completing task efficiently within limited time भनेर यसरी लेख्न सक्नुहुन्छ। तपाईँहरूले धेरै लामो चाहिँ लेख्न पर्दैन कि, एक्ज्याक्ट एन्सर भने हुन्छ। Are you willing to work flexible hour? Yes, I am willing to work shift, weekend and holiday. अब यो मोस्ट इम्पोर्टेन्ट क्वेसन रहेको छ, Why should we hire you भनेको छ। You should hire me because I am a hardworking, dedicated and responsible person. I have a positive attitude and I am always eager to learn and improve my skills. I am passionate about working as a barista and providing good customer service. I can work well under pressure, adapt quickly to new environment and cooperate with team members. I am confident that I can contribute to your team and provide a good experience to your customer भनेर तपाईँहरूले यही भन्न सक्नुहुन्छ। तपाईँहरूले यो क्वेसनको एन्सर लेखेर यही घोक्नु होला है, किनकि यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। यो क्वेसनहरू सोध्छ, धेरै सोध्छ यो क्वेसनहरू। अर्को रहेको छ, What is hygiene in your work भनेको छ। यो पनि इम्पोर्टेन्ट क्वेसन हो। क्याफेमा काम गरिसकेपछि एज अ बरिस्ता यो क्वेसन धेरै इम्पोर्टेन्ट हो। अब हाइजिन पनि इम्पोर्टेन्ट नै हो क्याफेमा काम गर्दा। Hygiene in my work means keeping myself, my tools and the workplace clean at all times. It includes washing hands regularly, cleaning coffee machines and equipment, and maintaining a neat working environment. Good hygiene is important to ensure food safety, protect customer health, and meet professional standard in a cafe. अर्को क्वेसन रहेको छ, How do you handle stress भनेको छ। I stay calm, focus on tasks and manage my time effectively. अर्को question, What is upselling? Upselling means suggesting additional item to customer politely. अनि How do you do during slow hours? I clean, restock and prepare for busy hours. What is customer satisfaction? Customer satisfaction means meeting customer expectation with good service. How do you handle conflict भनेको छ। I communicate calmly and solve problem professionally. अर्को क्वेसन रहेको छ, What motivates you? Learning new skills and making customer happy motivates me. यति सकेपछि अब तपाईँहरूलाई उनीहरूले लास्टमा सोध्ने क्वेसन हो। अब इन्टरभ्यू, तपाईँहरूको इन्टरभ्यू सकियो, उनीहरूले सोधेर सके, अब लास्टमा तपाईँहरूलाई सोध्छन् कि उनीहरूले, तिमीसँग केही क्वेसन छ हामीलाई सोध्नको लागि भनेर, Do you have any question for us भनेर सोध्छन्। अब यसमा तपाईँहरूले के के सोध्ने त भन्दाखेरि जस्तै स्यालेरीको कुराहरू, खान बस्न दिन्छन् कि दिँदैनन्, अब सुरुमा गएकोलाई ट्रेनिङहरू दिन्छन् कि नै, अब त्यो क्याफे अब हुन्छ नि, तपाईँहरू विदेशमा गइसकेपछि कुनै सिजनमा चल्दैन, त्यस्तो बेलामा सुविधाहरू केही छ कि छैन होइन, त्यस्तै त्यस्तै क्वेसनहरू सोध्न सक्नुहुन्छ कि। जस्तै यहाँ मैले भनेको छु, Yes, thank you for the opportunity. I would like to ask about training, work schedule and growth opportunity in your company भनेको छ क्या। जस्तै अब बिदाको कुराहरू भयो, सिक लिभका कुराहरू भयो होइन, त्यस्तोमा अथवा तपाईँहरूले एक वर्ष काम गर्नुभयो त्यसपछि स्यालेरीका कुराहरू के के छ होइन, त्यो क्वेसनहरू तपाईँहरूले लास्टमा यसरी क्वेसन गर्न सक्नुहुन्छ। यति यति क्वेसनहरू पढिसकेपछि तपाईँ युरोपमा बारिस्ता क्वेसनको लागि, बारिस्ता इन्टरभ्यूको लागि रेडी हुनुभएको छ। यति क्वेसनहरू ध्यान दिएर पढ्नुभयो भने तपाईँहरू बरिस्ता इन्टरभ्यू क्वेसन पास गर्न सक्नुहुन्छ। तपाईँले ध्यान दिएर यति क्वेसनहरू ध्यान दिएर पढ्नुहोला है। यी मैले यहाँ एकदम इम्पोर्टेन्ट क्वेसनहरू मात्र लेखेको छु। अब तपाईँहरूले धेरै लामो पनि भन्नु पर्दैन, धेरै छोटो पनि भन्नु पर्दैन, तपाईँहरूलाई जे आउँछ त्यही भन्दा पनि हुन्छ। एकदम नातिकन ध्यान दिएर यो क्वेसनहरू भन्नुहोला। इन्टरभ्यू भनेर त्यस्तो आत्तिनु पनि पर्दैन, तपाईँहरूलाई जे आउँछ त्यही भन्नुहोस्। यहाँ क्वेसनहरू पनि एकदम इम्पोर्टेन्ट थोरै क्वेसनहरू छ, त्यही भएर यो क्वेसनहरू सुरुमा यो भिडियो हेर्नुहोस्। यो भिडियोमा मैले एक्सप्लेन गरेको छु कसरी भन्ने, के गर्ने होइन, त्यही भएर यो भिडियो हेरेर यो क्वेसनहरू कपीमा टिपेर तपाईहरुले इन्टरभ्यू तयारी गर्न सक्नुहुन्छ है। तपाईहरुले यहाँभन्दा धेरै क्वेसनहरू पनि, अब तपाईहरुसँग टाइम छ भने त अरू अरू क्वेसनहरू पनि रिसर्च गरेर गर्न सक्नुहुन्छ। अब यो पार्ट 1 भयो, म पार्ट 2 पनि छिटै लिएर आउँछु। अब तपाईहरु जस्तै कुन देश जाने हो त्यही देशको लागि तयारी गर्नुहोला। Best of luck for your interview. यसरी म फेरि पनि देखाइदिन्छु। यसरी सर र तपाईहरुले यो आज म यहाँ 30 क्वेसन लिएर आएको छु। यो 30 क्वेसनको एन्सर लेखेर पढेर इन्टरभ्यूलाई तयारी गर्नुहोला है। यो क्वेसनहरू ध्यान दिएर सबै पढ्नुहोला। केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, म बुझाइदिन्छु है। तपाईहरु युरोप जाको जुन कुनै देश जाँदा पनि बरिस्ताको लागि इन्टरभ्यू क्वेसनहरू यस्तै यस्तै हुन्छन्। यही क्वेसनहरू पढेर तपाईहरुले इन्टरभ्यू दिन सक्नुहुन्छ। तपाईको कोही साथीहरू पनि बरिस्तामा युरोप जान लाउनु भएको छ र इन्टरभ्यू हुँदैछ भने यो भिडियो सेयर गरिदिनु होला। भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you.